व्यवहारमा त्यो कुरो कन्ट्रोल हुनु पर्यो नि, व्यवहारमा नियन्त्रण हुनु पर्यो नि, लेखेर कहीँ हुन्छ? राजा फर्काउने उद्देश्य हो भने म भोलिदेखि आउन्न।
जनताले यसरी दुःख पाउने, राष्ट्रपति भ्रमणमा जाँदाखेरि अथवा कुनै ठाउँमा चाहिँ निस्किँदाखेरि दुई दुई घन्टा जाम गराइदिने, प्रधानमन्त्री कुनै ठाउँमा भ्रमण जाँदाखेरि अथवा एउटा मन्त्री निस्किँदाखेरि लोकतन्त्रभित्र यो पनि पर्छ?
सबै कुरा बिगारेको भनेको तपाईँको भनसुनले हो। सुशासन किन हुँदैन? भनसुनको कारणले हुँदैन, भनसुनलाई सुनेको कारणले हुँदैन। राजतन्त्र फर्कँदैन भन्नेमा म विश्वस्त छु।
पक्षमा
त्यसैले किन त्यो अनावश्यक चाहिँ गर्ने? यो फेरि प्रतिगमन हो क्या। फेरि त्यो राजतन्त्रलाई फाल्नको निमित्त अर्को जनआन्दोलनको आवश्यकता पर्छ। आवागमन रोकिदिने गाडीहरूको, तपाईँको एरोप्लेनका रोकिदिने, यो कुरो कसैलाई चित्त बुझेको छैन।
यति मात्र होइन, तपाईँको अर्को लाजमर्दो कुरो त के छ भने राष्ट्रपति कुनै जिल्लामा भ्रमण जाँदा अथवा विदेशी पाहुना प्रधानमन्त्री मन्त्री आउँदा पनि रातारात त्यहाँ कालोपत्रे हुन्छ, भोलिपल्ट फेरि त्यो पानीले पखाल्छ, फेरि खाल्डा बन्छ। यो जतिको लाजमर्दो कुरो त के हुन्छ र?
यो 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 रोकिनुपर्छ, यो रोकिन्छ।
यो देशको विकास समृद्धि यही नेता यही दलले सम्भव छ?
यो महत्त्वपूर्ण प्रश्न हो।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म समग्रमा नेपाली राजनीतिमा लामो समयदेखि देखिएको अस्थिरता, गरिबी, भ्रष्टाचार लगायत विभिन्न समस्याको विषयमा रहेर कुराकानी गर्छु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व एडिबी अधिकारी डाक्टर गोविन्द बहादुर थापा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिलेको यो नेपाली राजनीतिलाई कसरी हेरिरहनु भएको छ, त्यहाँबाट सुरु गरौँ, त्यसपछि म अरू विषयवस्तुमा जान्छु।
यो 2074 सालमा चुनाव भइसकेपछि र नेकपा एमाले र माओवादी केन्द्र एकीकृत भएर चुनाव लडेपछि जुन किसिमको यो बहुमत आयो, यो बहुमत चाहिँ राम्रै किसिमको कम्फोर्टेबल मेजोरिटी आइसकेपछि अब देश चाहिँ नयाँ संविधान अन्तर्गत बहुमतको सरकारको राजनीतिक स्थिरतातर्फ लाग्यो र अब चाहिँ विकास समृद्धिमा देश केन्द्रित हुन्छ भन्ने एउटा म्यासेज चाहिँ विश्वभर गयो र नेपालीहरूले पनि अब चाहिँ हाम्रो चरण भनेको राजनीतिक विवाद र सङ्घर्ष को चरण चाहिँ सकिएर, अस्थिरताको चरण सकिएर अब हामी स्थिरता, शान्ति र विकासको मार्गमा हामी अघि बढ्यौँ भन्ने खालको सबैतिर यो चाहिँ धारणा मान्छेहरूको थियो। अब थियो भने अद्यापि केही मात्रामा छ, तर समय अगाडि बढ्दै जाँदाखेरि चाहिँ विभिन्न खालका चाहिँ यो फेरि अस्थिरता जन्ने खालका प्रयासहरू भएको, अनि यो चाहिँ एकतालाई भाँड्ने खालको चाहिँ प्रयासहरू भएको, अनि नेपालको यो चाहिँ भू राजनीतिक अवस्थितिको कारणले पनि र एकदम स्ट्राटेजिक लोकेसन यसको भएको कारणले पनि विदेशी शक्तिहरूको पनि यसमा चाहिँ निकै इन्ट्रेस्ट पहिलेदेखि नै हुँदै गरेको, शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट भएको, त्यसैले त्यो तानातानमा परेर जाने राजनीतिक अस्थिरता फेरि कतै जाने सुरु हुने हो कि र यो शान्ति स्थिरता र विकासको हाम्रो अहिले अभियान जुन सुरु हुन थालेको थियो त्यो चाहिँ फेरि चाहिँ भत्कने हो कि भन्ने चासो चिन्ता जाने पलाउन थालेको छ हैन। जस्तै चाहिँ के भने यो पार्टीको एकीकरणको काम सम्पूर्ण नहुनु, त्यसपछि चाहिँ सह अध्यक्ष चाहिँ प्रचण्डले चाहिँ सत्ता पालो पालो हुनुपर्छ भन्ने एग्रिमेन्ट हो, त्यो एग्रिमेन्ट चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर अब यो चाहिँ 14-15 महिना पछि आउने कुरालाई अहिले नै सार्वजनिक गरेको कारणले जुन किसिमको तरङ्ग उत्पन्न भयो मिडियामा अथवा राजनीतिक चाहिँ कार्यकर्ता नेताको मनमा, त्यसले गर्दाखेरि पनि भित्रभित्र के कतै केही विभिन्न शक्तिहरूको स्वार्थी र नेपालमा चाहिँ अस्थिरताबाट फाइदा उठाइरहेको शक्तिहरूको चाहिँ केही चलखेलभित्र सुरु भएको छ कि, अन्डर करेन्ट केही चाहिँ खिचडी पाकिरहेको छ कि भन्ने आशंका उत्पन्न भएको छ त्यतिखेर। त्यसले गर्दाखेरि हामी जुन किसिमको शान्ति स्थिरता र समृद्धिको चाहिँ बाटोमा हामी लाग्यौँ, अब नेपाल चाहिँ थोरै समयमा नै चाहिँ एउटा विकासको स्तरमा पुग्छ भन्ने जुन चाहिँ आशा अपेक्षा मान्छेको थियो, त्यस्तो अलिकति धर्मराउन खोजेको हो कि भन्ने किसिमको अवस्था छ।
नेपालमा स्थिर सरकार भएन, बहुमतको सरकार भएन, त्यो कारणले देश विकास हुन सकेन। अहिले कम्युनिस्टको नेकपाको दुई तिहाईको सरकार छ, तर पनि यो सरकारले भनेअनुरूप काम गर्न सकिरहेको छैन। चारैतिर असन्तुष्टिको आवाजहरू सुनिरहेको छ।
यो मोडमा आएर के पनि कुरो उठिरहेको छ भने यो त नेपालमा स्थिर सरकार अथवा लोकतन्त्र गणतन्त्रले विकास भएको होइन रहेछ, यो नेपाल त वैदेशिक हस्तक्षेप बाहिरबाट चाहिँ सञ्चालन छ, नेपालको तालाचाबी बाहिर छ, त्यो कारणले मूलभूत समस्या त यहाँ छ भनेर भन्ने चाहिँ केही विश्लेषकहरूले पनि विश्लेषण गरिरहेका छन्। यसमा सत्यता के छ?
अब यो के भनेदेखि मान्छेले यो कुरो भन्ने गरेका छन्, मैले पनि सुन्ने गरेको छु है। तर यो चाहिँ तपाईँको के हो भनेदेखि देशभित्र कारण खोज्नुभन्दा यो चाहिँ नि देश बाहिर कारण खोज्ने सजिलो उपाय हो हैन। तर अब त्यो कुनै कतै तथ्य, कुनै प्रमाण, अब भनौँ न संसदमा पूर्ण बहुमत छ, सरकार चाहिँ जो शक्तिशाली सरकार बनेको छ, अब त्यो सरकारलाई चाहिँ देशहितको निमित्त, जनताको हितको निमित्त, शान्ति र समृद्धि प्राप्तिको निमित्त चाहिँ निर्णयहरू गर्न, कार्यक्रम चाहिँ सञ्चालन गर्न त्यहाँ कसैले हात समात्न त आएको छैन, देखिँदैन कतै हैन। निर्णयमा प्रभाव पार्न तैँले राम्रो काम गर्न पाउँदैनस्, देशहितमा हुने काम गर्न पाउँदैनस् र तैँले देशहितमा नभए पनि यो काम गर भनेर चाहिँ कसैले भन्न सक्ने र भनेर त्यही बमोजिम निर्णय हुने पनि सम्भावना देखिँदैन हैन। त्यसैले यो चाहिँ के भनेदेखि कारण चाहिँ देशभित्र अब के कारणले चाहिँ तपाईँको यो सरकारको डेलिभरी, सरकारको पर्फर्मेन्स राम्रो हुन सकेन भनेर देशभित्रै चाहिँ तपाईँको अन्वेषण गर्ने, तपाईँको चाहिँ व्याख्या विश्लेषण गर्ने, कारण पत्ता लगाउने, डायग्नोसिस गर्ने समस्याहरूको त्यतातिर नगइकन हैन, यो सबै यिनीहरूको चाहिँ जो ताला चाबी अथवा चाहिँ रिमोट कन्ट्रोल बाहिर छ अनि कहाँ हुन्छ भनेर त्यो अत्यन्त सजिलो त्यो चाहिँ उपाय भनिदिएको हो भन्ने मलाई लाग्छ। यसको अर्थ बाहिरबाट यहाँ हस्तक्षेप छैन भन्ने कुरा होइन, हस्तक्षेप पर्याप्त मात्रामा हुन्छ। किनभने मैले सुरुमा भने नेपालको भू राजनीतिक अवस्थिति जुन छ त्यो चाहिँ अमेरिकाको लागि पनि महत्त्वपूर्ण, चिनको लागि पनि महत्त्वपूर्ण, भारतको लागि पनि महत्त्वपूर्ण, युरोपियनहरूको लागि पनि महत्त्वपूर्ण हैन। त्यो भएको हुनाले यहाँ सबैको चासो खाँचो एकदम चाहिँ तपाईँको सघन ढङ्गले यहाँ पक्कै छ र उनीहरूले प्रभावित गर्न सक्ने मान्छेहरू पनि यहाँ छन् हैन। मिडिया पनि चाहिँ केही मात्रामा होला, केही नागरिक समुदाय पनि होला, अब केही चाहिँ तपाईँको अरू ओपिनियन बिल्डरहरू पनि चाहिँ हुन सक्छन्।
केही स्रोत केही तथ्यहरूले त के पनि भनिरहेको छ भने हिजोको दिनमा राज संस्था सहमतिमै फालियो, अब केही समयपछि फेरि सहमतिमै राज संस्था आउँदैछ पनि भनेर भनिरहेका छन्। त्यसमा फेरि वैदेशिक शक्ति नै त्यसमा चाहिँ हाबी छ भन्छन्
मलाई त्यो चाहिँ यो सम्भावना छ जस्तो मलाई लाग्दैन।
राजा आउने कुरामा।
राजा हुने कुरामा यो यसमा सहमति हुन्छ र यो सम्भव छ भन्ने कुरो मलाई लाग्दैन। किन लाग्दैन भनेर भनेदेखि चाहिँ नि यो चाहिँ केवल राजनीतिक पार्टीहरूको चाहिँ आन्दोलन अथवा आग्रहको कारणले मात्र यो भएको होइन है। र यो चाहिँ के भनेदेखि सञ्चार माध्यम अनि यो मानवाधिकारवादीहरू, विभिन्न पेसा व्यवसायका सङ्घ सङ्गठनहरू, तपाईँको शिक्षक सङ्गठनहरू, प्राध्यापक सङ्गठनहरू, यो धेरै चाहिँ सङ्गठनहरूको को पनि चाहिँ तपाईँको चाहना अनुसार नै यो भएको हो। र त्यो फेरि किनभनेदेखि यो यदि हुने हो थियो भनेदेखि चाहिँ बिचमा आएर उनले जुन सारा सत्ता टेकओभर गरेर जुन उनले अगाडि बढ्न खोजेका थिए नि, त्यतिखेर नै चाहिँ अलिकति बुद्धि पुर्याएको भए, अलिकति राम्रोसँग चाहिँ सबैलाई समेट्ने अलिक उदार धारणा गरेर अगाडि बढेको भए, मिडियालाई चाहिँ कन्फिडेन्समा लिएको भए हैन, अरू पेसा व्यवसायका चाहिँ अरू मानव अधिकार कर्मीहरू, पार्टीहरूलाई कन्फिडेन्समा लिएर गरेको भए बरु सर्भाइभ गर्ने चान्स त्यतिखेर थियो हैन। त्यतिखेर नै चाहिँ गलत बाटोबाट हिँडिसकेपछि अनि यो बाटो हुँदैन भन्ने जुन जनताले फिल गरे, त्यसमा पार्टीको मात्रै भूमिका होइन, यसमा चाहिँ अरू पार्टी बाहिरका चाहिँ जो ठुलो चाहिँ सचेत नागरिकहरूको पनि यसमा कन्ट्रिब्युसन छ। त्यसैले मलाई लाग्छ त्यसको कारणले पनि पार्टीहरूले यस्तो सहमतिमा लान गर्न सक्दैनन् हैन, सक्दैनन् र त्यो सम्भावना छैन। मलाई लाग्छ पार्टीहरू असफल भइदिएदेखि म फेरि सत्तामा जान पाउँथेँ भन्ने किसिमको चाहिँ गलत धारणा राज संस्थाले पनि लिनु हुँदैन हैन। लोकतन्त्रलाई सफल पार्न, दलहरूलाई प्रभावकारी बनाउन, जनमुखी बनाउन, देशभक्ति बनाउन तर्फ राज संस्था, पुरानो राज संस्थाको पनि योगदान हुनुपर्छ। यिनीहरू फेल भइदियो भनेदेखि म जान पाउँथेँ भन्ने चाहिँ गलत धारणा लिनु हुँदैन।
डाक्टर साहब, तपाईँ लामो समयदेखि नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै आइरहनु भएको छ। देशमा यी दलहरूको उत्पत्ति भए, नेताहरूको उत्पत्ति भए, साँच्चै वास्तवमा तपाईँलाई लाग्छ यी नेता दलहरूले देशको लागि काम गरिरहेका छन्?
एउटा त मैले त्यो प्रश्न तपाईँले सोध्छु। अर्को, यी नेता दलहरूले देशको लागि दिनमा कति समय सोध्छन् होला?
अब देशको अहितको बारेमा सोचेर त पार्टी चाहिँ स्थापना हुन सक्दैन, पार्टी ठुलो हुन सक्दैन, ठुलो नेता हुन सक्दैन। यसको मूल आधार भनेको त म देशको हित गर्छु, देशको स्वतन्त्रता, सार्वभौमिक अखण्डता म चाहिँ जोगाउँछु, यहाँ शान्ति स्थिरता म ल्याउँछु र चाहिँ देशका जनताको चाहिँ उत्थान गर्छु भन्ने अवधारणा अगाडि सारेर नै चाहिँ नेता नेता हुने हो, पार्टी पार्टी हुने हो। तर यहाँ चाहिँ समस्या मैले के देख्छु भन्नुहुन्छ भने तपाईँ सामान्य खालको अथवा चाहिँ धेरै माथि गएर निर्णायक तहमा पुग्न नसक्ने खालको नेतालाई यहाँ कसैले वास्ता गर्दैन। हेर्नुहोस् है, तपाईँ जब राष्ट्रिय स्तरमा निर्णायक तहमा जब पुग्दै जानुहुन्छ नि है, पुग्दै जानुहुन्छ र भोलि चाहिँ तपाईँको जाने निर्णय गर्ने कुर्सीमा जब तपाईँ पुग्नुहुन्छ त्यतिखेर चाहिँ हाम्रो विपक्षमा उसले निर्णय नगरोस् अथवा हामीले भनेको मानोस् अथवा हाम्रो चाहिँ निर्देशनअनुसार चलोस् भनेर त्यस्तो नेतालाई चाहिँ अनि विदेशी शक्तिहरू पछि लाग्ने गरेका यो चाहिँ ओपन सेक्रेट कुरा हो हैन। जब माथि माथि चाहिँ उठ्दै जान्छ, जब उसको प्रभावकारिता, उसको चाहिँ लोकप्रियता, उसको चाहिँ तपाईँको स्तर माथि उठ्दै जान्छ, तब तब विदेशी शक्तिहरू चाहिँ उसको पछि चाहिँ लाग्छन् हैन। अनि उसलाई चाहिँ तपाईँको प्रभावित गर्ने र उसलाई चाहिँ नजिक ल्याउने, उसलाई चाहिँ भनेको मान्य गराउने विभिन्न उपायहरू हैन त्यो गर्ने गरेका छन्। र यो कुरो चाहिँ धेरैमा अब जो मान्छे प्रभावकारी छैन, जो मान्छे निर्णायक तहमा पुग्दैन त्यस्तोलाई वास्ता गर्दैनन् हैन। तर जो पुग्न सक्ने सम्भावना छ त्यसमा उनीहरूको चाहिँ ध्यान जान्छ र त्यसमा हुन्छ र तिनीहरूले चाहिँ प्रयास गर्छन्।
ध्यान केन्द्रित हुन्छ र चलखेल गर्ने प्रयास गर्छन्।
र
दोस्रो प्रश्न मैले तपाईँलाई सोधेको थिएँ, कति मिनट सोध्छन् देशको लागि भनेर।
कुरा यस्तो हो, जब उनीहरू तपाईँको चाहिँ विदेशीहरूले कुनै निर्णय गर्न लाग्दा, महत्त्वपूर्ण निर्णय गर्न लाग्दाखेरि विदेशीहरूले आएर उनीहरूसँग भेट्ने समय मागेर उनीहरूको दिमागलाई चाहिँ तपाईँको चाहिँ प्रदूषित पार्ने अवस्था रहन्न त्यतिखेर पनि र त्यसको अतिरिक्त चाहिँ के भनेदेखि आफ्नो आफ्नो निजी व्यक्तिगत र अनि आफ्नो पार्टीको आफ्नो चाहिँ शुभचिन्तकहरूको हैन सहयोगीहरूको बाट हटाएर चाहिँ दृष्टि उनको ध्यान हटाएर अनि देशकै बारेमा मात्रै निर्णय चाहिँ सोच्ने भनेको कुरा चाहिँ मलाई लाग्छ केही समय त उनीहरूले निश्चित रूपमा हरेक दिन दिन्छन्। किनभने सञ्चार माध्यममा केही हुन सकेन भनेर आलोचना भइरहेको हुन्छ, विभिन्न नेताहरूले विभिन्न सञ्चार माध्यमले सरकारको आलोचना गरिरहेको हुन्छ। त्यसमा चाहिँ नि त ध्यान उनीहरूले दिन नचाहे पनि वा नभ्याए पनि बाहिर जुन प्रतिक्रियाहरू चाहिँ जनिन्छन् त्यसले चाहिँ उहाँहरूको ध्यान तान्छ हैन, तान्छ र बाध्य भएर उनीहरू त्यो बारेमा चाहिँ केही न केही धारणा, जस्तै भनौँ न यो चाहिँ गुठी विधेयक आयो, गुठी विधेयकमा व्यापक विरोध भयो, एवं सत्तासीन पार्टीकै सांसदहरूले पनि यसको विरोध गरे हैन। गरिसकेपछि सरकारले त त्यो गुठी विधेयकमा के तलमाथि परेछ कि हैन, त्यो चाहिँ नि हामीले भावना नबुझिकन गरिएछ कि भन, त्यो त देशको हितको निमित्त त सोच्नै पर्ने बाध्यता भयो नि। त्यसैले देशको हितमा म सोच्दिनँ भनेर चाहिँ बस्न उनीहरूलाई फ्रिडम छैन।
तर फेरि तपाईँले यसो भनिरहँदाखेरि यी सरकारले गुठी विधेयक, अहिले मानव अधिकार विधेयक पनि लिएर आएको छ, मिडिया विधेयक पनि लिएर आएको छ, यो कहाँबाट कसरी आयो भन्ने एकदमै ठुलो प्रश्न चिन्ह खडा भएको छ।
अब यो पटक चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ नि, जुन मलाई के लागिरहेछ भनेदेखि विधेयकको यसमा पनि अलिक निष्पक्ष तरिकाले चाहिँ सोच्नु चाहिँ आवश्यक हुन्छ। सरोकारवाला मान्छेहरूसँग, सम्बन्धित चाहिँ यो विज्ञहरूसँग, अनुभवी मान्छेहरूसँग विधेयक चाहिँ तपाईँको औपचारिक रूपमा संसदमा दर्ता गर्नु अगाडि र त्यसलाई फाइनलाइज गर्नुभन्दा अगाडि चाहिँ सबैसँग चाहिँ सम्पर्क गरेर, परामर्श गरेर, रायहरू सङ्कलन गरेर र त्यसका चाहिँ प्रश्न उठ्न सक्ने सम्भावना भएका ठाउँहरूलाई चाहिँ उचित तरिकाले त्यसको चाहिँ सम्बोधन गरेर त्यसलाई अलिकति परिमार्जित, अलिकति चाहिँ परिपक्व बनाएर चाहिँ ल्याउने गरेको भएदेखि विवाद हुन्थेन हैन। अहिले चाहिँ तपाईँको के देखिएको छ केही विधेयकहरू यतातिर भनेदेखि सकेसम्म त्यो मस्यौदाको क्रममा तपाईँको चाहिँ गोप्य रूपमा गर्ने, बाहिर त्यो चाहिँ मस्यौदामा यस्तो यस्तो व्यवस्था हुन लागेको छ भनेर बाहिर सार्वजनिक जानकारी नदिने, सरोकारवालाहरूसँग चाहिँ जो परामर्श नलिने र एकदम चाहिँ क्लोज डोरमा चाहिँ विधेयक चाहिँ मस्यौदा गरेर अनि एकैचोटि चाहिँ जो तपाईँको संसदमा चाहिँ दर्ता गर्न पठाउने होइन। यो परम्परा जुन सुरु भयो यसले गर्दा विभिन्न सबै विधेयकहरूमा विवाद आयो।
अहिले ठ्याक्कै यो समयमा यी विधेयकहरू ल्याउन आवश्यक थियो त भन्ने प्रश्न छ नि त फेरि।
आवश्यकता कस्तो थियो भनेदेखि सुधारको त चाहिँ असीमित चाहिँ क्षेत्र छ हाम्रो होइन, सुधारको निमित्त, किनभने कैयौँ विधेयकहरू यस्ता छन् जो तपाईँको चाहिँ 20औँ वर्षदेखि आवश्यक संशोधन गर्न आवश्यक थियो तर संशोधन हुन सकेनन्। त्यसले गर्दाखेरि अब त स्थिर र स्थायी सरकार हो होइन, स्थिर र सरकार अस्थायी सरकार, स्थिर र स्थायी सरकार भएको बेलामा पनि ढिलो भएका चाहिँ ऐनहरूलाई चाहिँ सुधार संशोधन गरौँ, समय सापेक्ष समसामयिक बनाऊँ, समसामयिक बनाऊँ भन्ने कुरो त जरुरी छ होइन, जरुरी छ। अब त त्यसको चाहिँ भाँती पुगेन होइन। भाँती भनेको के भने पहिले त गुठी विधेयकको विषयमा कुरा गर्नुहुन्छ भने मैले त के भन्न आएको छु भने पहिले नेपालमा कति किसिमका गुठी छन्, त्यसको पृष्ठभूमि के के छ, त्यससँग चाहिँ तपाईँको चाहिँ धर्म संस्कृति परम्परा पनि जोडिएको छ, त्यसमा चाहिँ कति गुठीका सम्पत्ति छन्, त्यसको उपयोग कसरी भइरहेको छ भनेर चाहिँ व्यापक रूपमा देश, किनभने गुठी भनेको नेपालमा जाने मेची महाकाली भोट मध्ये सर्वत्र होइन व्याप्त छ। त्यसैले त्यो चाहिँ तपाईँको चाहिँ यसको ऐतिहासिक पृष्ठभूमि, त्यसको चाहिँ तपाईँको महत्त्व, त्यसले चाहिँ निर्वाह गर्ने चाहिँ जिम्मेवारीहरू, यी कुराहरूको चाहिँ व्यापक अध्ययन गरिसकेपछि कहाँ कहाँ करेक्सन गर्न जरुरी छ, कहाँ कहाँ गुठीका सम्पत्तिहरूको दुरुपयोग भएको छ, त्यसलाई चाहिँ तपाईँको रेगुलेट गर्नको लागि, त्यसलाई चाहिँ तपाईँको सही ठाउँमा ल्याउनको निमित्त त्यही बमोजिमको चाहिँ जो सुधारात्मक केही प्रस्तावहरू गर्नुपर्ने थियो र ती प्रस्तावहरू पनि तपाईँको चाहिँ सरोकारवालाहरूसँग र चाहिँ सम्बन्धित क्षेत्रका विज्ञहरूसँग बसेर व्यापक छलफल गरिसकेपछि र उनीहरूले ठिक छ यतिको भयो भने पुग्छ भनेर चाहिँ अनि बल्ल ल्याउनु पाए हुन्थ्यो। अब यति व्यापक मात्रामा फैलिएको, यति व्यापक चाहिँ जनचासोको विषयमा बाहिर चाहिँ जानकारी केही नभइकन, विज्ञहरूसँग राय सल्लाह नभइकन, त्यसको चाहिँ तपाईँको व्यापकताको बारेमा गम्भीर अध्ययन नगरिकन
त्यसरी आउनु भनेको त्यहाँभित्र केही रहस्य लुकेको छ।
होइन रहस्य लुकेको छ भन्ने मलाई लाग्दैन। कुरा के हो भने तपाईँले यसलाई कसरी केमा जोड्नुपर्छ भने, जस्तै पहिले पहिले के हुन्थ्यो भनेदेखि क्याबिनेटको निर्णय, क्याबिनेटको बैठक बसेर निर्णय गरेको चाहिँ गरिसकेपछि सँगसँगै सरकारको प्रवक्ता आएर बाहिर पत्रकारहरूलाई आज यो निर्णय भयो भनेर उसले भन्थ्यो। अहिलेसम्म त्यो चलेको थियो नि। तर यो सरकार आएको पनि केही समयपछि अनि चाहिँ होइन अब चाहिँ तपाईँको औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर, छुट्टै पत्रकार सम्मेलन गरेर क्याबिनेटका निर्णयहरू चाहिँ छुट्टै सार्वजनिक गर्ने भन्ने परम्परा सुरु भएको छ। यो गर्नु किन आवश्यक मैले देख्छु भन्नुहुन्छ भने कतिपय पटकमा तपाईँहरूले अध्ययन गर्नुभएको छ भने कतिपय चाहिँ तपाईँको त्यो बेलाका विभिन्न क्याबिनेट मन्त्रीहरूले आफ्नो स्मरणमा लेखेका छन् कि क्याबिनेटको मिटिङ भइरहेकै बेलामा तपाईँको चाहिँ बाहिरबाट फोन आएर हस्तक्षेप हुने होइन, त्यो यो ऐन पास नगर्नु होइन, यो चाहिँ निर्णय नगर्नु, यो निर्णयलाई यसरी चाहिँ गर्नु भनेर बैठक भइरहेकै बेलामा बाहिरबाट तपाईँको चाहिँ हस्तक्षेप हुने होइन, हस्तक्षेप हुने र अनि बाहिर चाहिँ व्यापक मात्रामा आलोचना हुने, विरोध हुने र त्यो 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 तपाईँको चाहिँ प्रस्ताव निर्णय हुन नसक्ने होइन। त्यो अवस्थालाई एभोइड गर्नको निमित्त अहिले सरकारले फ्रिली तपाईँको बसेर छलफल चाहिँ गर्ने र गरेका निर्णयहरू पछि चाहिँ सार्वजनिक रूपमा जानकारी गराउने। यो किन गरियो भन्दाखेरि चाहिँ निर्णय गर्ने क्रममा बाहिरबाट हस्तक्षेप भएर निर्णय स्थगित गर्न नपरोस् अथवा निर्णय भएको सँगसँगै व्यापक चाहिँ तपाईँको विरोध चाहिँ हुन नपरोस्, नसकोस् भन्ने उद्देश्यले यो गरिएको हो है। त्यस्तै नेपालमा त विधेयक मस्यौदा हुने क्रममा नै चाहिँ बाह्य घुसपैठ हुन्छ होइन, व्यापक मात्रामा हुन्छ। त्यहाँ जो जो मान्छे संलग्न हुन्छन् नि, त्यो संलग्न हुने ठाउँमा, छलफल हुने ठाउँमा नै तपाईँका चाहिँ विदेशीका चाहिँ स्वार्थहरू त्यहाँ चाहिँ रेफ्लेक्ट हुने गरिकन त्यहाँ हुन्छन् र जुन स्पिरिटमा जुन सरकारको चाहिँ मनसाय अनुसारको चाहिँ विधेयक चाहिँ मस्यौदा हुनुपर्ने हो त्यो ढङ्गले नभएर त्यो बाह्य कुराहरूबाट प्रभावित हुन्छ। यो अहिलेसम्म हुँदै आएको कुरा हो। त्यसलाई पन्छाउनको लागि यो गरिया हो होइन भन्ने मलाई लाग्छ। तर चाहिँ के भनेदेखि यसमा अझै पनि भाँती पुगेन होइन, भाँती पुगेन। कमसेकम एउटा आधारभूत एउटा ढङ्गले समाजले रिकगनाइज गरेका मान्छेहरूले यसको व्यापक तपाईँको चाहिँ यसको प्रभाव, यसको फैलावटको बारेमा एउटा अध्ययन गरेर एउटा बेस पेपर, एउटा आधारपत्र तयार हुनुपर्थ्यो। त्यसमा कहाँ कहाँ कमी कमजोरी छन्, कहाँ कहाँ दुरुपयोग छ, कहाँ कहाँ करेक्सन गर्नुपर्ने कुराहरू छन्, त्यो कुराहरू पत्ता लगाएर त्यसपछि परामर्शको आधारमा, सरोकारवालाहरूको परामर्शको आधारमा अनि बनाउनु पर्थ्यो।
अहिले के प्रश्नहरू पनि उठ्न थालेका छन् भने नेपालको भौगोलिक सांस्कृतिक अवस्था हेरेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक उपयुक्त हुँदैन भन्ने कुराहरू पनि उठिरहेको छ डाक्टर साहब।
उठेको छ। तर यसमा मेरो एउटा चाहिँ स्ट्रङ एउटा चाहिँ धारणा, एउटा ओपिनियन के छ भन्नुहुन्छ भनेदेखि यो सङ्घीयता तपाईँको चाहिँ त्यसै आउट अफ ब्लू माथिबाट चाहिँ तपाईँको झरेको अथवा कसैले चाहिँ स्वीकारै नगर्दा नगर्दै यो ल्याएर थोपरिएको हो भन्ने मलाई चाहिँ लाग्दैन।
अहिले त्यही भनिरहेछन्, यो सङ्घीयता नेपाली जनताको एजेन्डा नै होइन, धर्मनिरपेक्षता एजेन्डा नै होइन भनिरहेछ।
अनि भनिरहेछन् मान्छेले, भन्छन् होइन होइन, त्यसो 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 त अब धेरै छन् होइन। अब अहिले चाहिँ तपाईँको संविधान बनाउँदाखेरि चाहिँ संविधान घोषणा गर्दाखेरि सही गर्ने, अनि संविधान अहिले आएर तपाईँको चाहिँ यो भएन त्यो भएन भन्ने विभिन्न कुराहरू छन्। यो सङ्घीयताको सबभन्दा ठुलो व्यवस्थापन गर्नुपर्छ, यसलाई प्रभावकारी बनाउन पर्छ, त्यो पक्ष चाहिँ सही कुरा हो। तर यसले के गरेको छ भने देशभरिमा एउटा राजनीतिक व्यवस्थापन गरेको छ है, राजनीतिक व्यवस्थापन गरेको छ। यसले चाहिँ प्रदेश प्रदेशका चाहिँ जो तपाईँको एक तहका सारा राजनीतिक कार्यकर्ताहरूलाई त्यसले त्यही चाहिँ ठाउँमै होइन, त्यही ठाउँमै व्यवस्थित गरिदिएको छ क्या। स्थानीय तहमा चाहिँ गरेको छ। अहिले सब मान्छे त्यहीँ भुलेका छन् होइन, त्यहाँ स्थानीय सरकार छ, त्यहाँ प्रशस्त बजेट गएको छ, ल निर्माण विकास गर्ने भनेर चाहिँ लागेका छन् होइन, कर्मचारी भर्ना गर्ने भनेर लागेका छन्, तानातान त्यहीँ छ। तिनीहरू त्यो स्थानीय स्तरका मान्छेहरू त्यहीँ चाहिँ व्यवस्थित भएका छन् है। प्रदेश स्तरका मान्छेहरू जो राष्ट्रिय स्तरमा पनि अलिक पुग्न सकेनन्, जो स्थानीय स्तरबाट अलि माथि उठे, ती मान्छेहरूको त्यो त्यो प्रदेशमा व्यवस्थापन भएको छ है। र केन्द्रमा आएका चाहिँ जो तपाईँको पार्टीका केन्द्रीय समितिका सदस्यहरू, सङ्घीय चाहिँ संसदका सदस्यहरू, अब यिनीहरू यहीँ केन्द्रमै व्यवस्थित भएका छन्। त्यसैले नेपालमा यति धेरै, अब तपाईँलाई बताउँ, नेपालको सबभन्दा ठुलो समुदाय क्षेत्रीय समुदाय हो, जसको टोटल पपुलेसनमा उसको चाहिँ 16.5% भन्दा बढी छैन होइन। भनाइ मतलब के हो भनेदेखि नेपालमा तपाईँको नेपाल भनेको तपाईँको अल्पसङ्ख्यकहरूको देश हो है। अल्पसङ्ख्यक भन्नाले यहाँ चाहिँ तपाईँको 150 के अरे 125 भन्दा बढी भाषा बोलिन्छ होइन। यहाँ चाहिँ तपाईँको 125 भन्दा बढी चाहिँ तपाईँको जात जातिहरू छन् होइन। त्यसले गर्दाखेरि यो अनि धर्म त्यसरी चाहिँ 8-9 किसिमका धर्म पालन गर्ने मान्छेहरू छन् यहाँ है। यो सबैलाई अब भौगोलिक रूपमा पनि कहाँ तपाईँको चाहिँ जो भोटमा जाने को वातावरणमा उत्तरतिरको संस्कृति धर्म अनुसार चल्ने मान्छेहरूको सँगसँगै अब छोटो डिस्टेन्समा फेरि चाहिँ मधेसमा चाहिँ अर्कै किसिमको धर्म संस्कृति परम्परा भएको ठाउँहरू छ होइन। यति छोटो ठाउँमा, यति सानो ठाउँमा, यति छोटो दूरीमा नै यति धेरै विविधता भएको मुलुक चाहिँ
हिजोको व्यवस्थामा के समस्या थियो र 5 विकास क्षेत्र 75 जिल्ला, त्यसमा के समस्या थियो र?
त्यसले यसो गर्थ्यो, त्यसले चाहिँ के गर्थ्यो भने गर्न त्यो पनि नहुने त थिएन होइन, नहुने चाहिँ थिएन। तर अहिले चाहिँ के छ भनेदेखि नि त्यो माथिबाट इम्पोज थियो, त्यसको लागि पनि कुनै परम्परा, कुनै छलफल, बहस, परामर्श आदि केही भएको थिएन। त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ तपाईँको सञ्चालन गर्न लगेको भएर त्यो सबै फेरि चाहिँ केन्द्र शासित मात्रै थिए होइन, तिनीहरूको स्थानीय अधिकार थिएन। अहिलेको स्थानीय सरकार र प्रदेशीय सरकारलाई जो अधिकार छ संविधानले दिएको छ, त्यो बेला त तपाईँको स्थानीय निकाय भन्ने चाहिँ संवैधानिक व्यवस्थै थिएन, तिनीहरू संवैधानिक संस्थाहरू पनि थिएन तिनीहरू होइन। तिनीहरूको चाहिँ अधिकार, तिनीहरूको बजेट, सबै कुरो कर्मचारी सबै केन्द्रबाट पठाउँथ्यो, उनीहरूलाई त्यो अधिकार स्वतन्त्रता थिएन। अहिले चाहिँ तपाईँको त्यो सबै छ, त्यसैले उनीहरू भुलेका छन् त्यहाँ होइन। अहिले तपाईँको चाहिँ सबै किसिमका राजनीतिक पार्टीहरू भनौँ न, एकाध चाहिँ तपाईँको यो संविधानै स्वीकार नगर्ने पार्टी बाहेक अरू सबै पार्टीका चाहिँ मान्छेहरू त्यहाँ त्यहीँ चाहिँ तपाईँको चाहिँ क्रियाशील छन्।
आम नेपाली जनता यो लोकतान्त्रिक व्यवस्थाको छनौट गर्न सक्ने क्षमता अझै पुग्दैन उनीहरूमा भन्छन् कोही व्यक्तिहरू, कोही विश्लेषकहरू।
त्यो गलत लाग्छ मलाई, त्यो कुरो गलत हो। तपाईँले चाहिँ त्यो जानिकार मान्छेहरू, विशेषज्ञ विज्ञहरू भन्नुहुन्छ, दुनियाँको कुनै पनि मुलुकमा 100% मान्छेहरू चाहिँ लोकतन्त्र चाहिँ हामीलाई चाहियो भनेर मागेपछि मात्रै लोकतन्त्र आउने होइन कि। लोकतन्त्र नबुझेका मान्छेहरूलाई पनि लोकतन्त्र आइसकेपछि लोकतन्त्र बुझेका मान्छेहरूले त्यसको अभ्यास गर्दै जाँदाखेरि यो राम्रो रहेछ भनेर उनीहरूले पनि सिक्दै जाने, उनीहरूकोमा पनि त्यो चेतना आउने कुरा हो।
नेपालमा अहिले जुन किसिमको लोकतन्त्र आएको छ, वास्तवमा यो लोकतन्त्र नै हो?
यसमा लोकतन्त्र नभएका के कुरा छन्? तपाईँको चाहिँ दल गठन गर्न पाउनुहुन्छ, तपाईँले वैचारिक स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रता छ, तपाईँ आवधिक निर्वाचन छ, तपाईँको चाहिँ प्रेस स्वतन्त्रता छ, तपाईँको चाहिँ स्वतन्त्र न्यायपालिका छ, मानवाधिकार आयोग छ, र चाहिँ तपाईँको चाहिँ कुनै पनि नागरिकले सही काम गर्ने सकारात्मक व्यक्तिले यो मुलुकमा चाहिँ त्रासमा बस्नुपर्ने वातावरण छैन। तपाईँ चाहिँ लेखेर भन्नुहोस्, चाहे लेख्न चाहिँ जुलुस निकाल्नुहोस्, नारा लगाउनुहोस्, तपाईँ चाहिँ लेखेर वा बोलेर तपाईँ कुनै चाहिँ तपाईँले सजाय पाउने अवस्था छैन भने यो लोकतन्त्र नभए के हो त? लोकतन्त्र
लोकतन्त्र भने यति नै हो त? आम जनताले सुख पाए कि पाएनन्, उनीहरूको गरिबी हट्यो कि हटेन, शिक्षा स्वास्थ्य निशुल्क रूपमा पाए कि पाएनन्।
यो निश्चित रूपमा त्यो हो होइन। यो खालि मानव अधिकार सम्बन्धी चाहिँ स्वतन्त्रता मात्रै, लोकतन्त्र मात्रै होइन कि, तर जनताको दबाबको कारणले तपाईँको चाहिँ यो राजनीतिक पार्टीहरू सरकारमा जाँदाखेरि सरकारको चाहिँ जनताको पक्षमा निर्णय नगरिकन सुक्कै छैन होइन, सुक्कै छैन। तपाईँले देख्नु भएन, एकजना चाहिँ ठुला नेता तपाईँको त्यो साँखुतिर भ्रमणमा अस्ति जाँदाखेरि त्यहाँको सडकको लामो समयसम्म बेहाल भएको अवस्थामा उनीहरूले त्यो नेतालाई चाहिँ त्यहाँ विरोध गरे, गाली गरे, नारा लगाए होइन। यो जनदबाब छ नि। अब उनले त्यो बाटो चाहिँ सम्पूर्ण नगरिकन उनी त्यहाँ जानै सक्दैन।
फेरि अर्को प्रश्न, लोकतन्त्रमा त तपाईँको जनताले यसरी दुःख पाउने, राष्ट्रपति भ्रमणमा जाँदाखेरि अथवा कुनै ठाउँमा चाहिँ निस्किँदाखेरि दुई दुई घन्टा जाम गराइदिने, प्रधानमन्त्री कुनै ठाउँमा भ्रमण जाँदाखेरि अथवा एउटा मन्त्री निस्किँदाखेरि जनताले दुई दुई घन्टा चाहिँ बाटोमा कुर्नुपर्ने, लोकतन्त्रभित्र यो पनि पर्छ?
पर्नु त यो पर्छ होइन, तर यो लोकतन्त्र चाहिँ हाम्रो अलि त्यो मलाई चाहिँ त्यो संस्कार, त्यो प्रक्रिया, त्यो प्रवृत्ति मलाई पनि ठिक लागेको छैन। त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन होइन। जनताबाट निर्वाचित र जनताका चाहिँ तपाईँको प्रतिनिधि भएको चाहे प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, उनीहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई मर्का नपर्ने गरिकन, कष्ट नपुर्याउने गरिकन उनीहरूको आफ्नो चहल पहल, उनको मुभमेन्ट हुनुपर्छ होइन। नेपालको प्रधानमन्त्री वा राष्ट्रपति जाँदाखेरि एयरपोर्ट 2 घन्टा 3 घन्टासम्म होल्डमा बस्नु हुँदैन होइन। र जहाज बाहिरबाट आएका जहाज बाहिर बाहिर चाहिँ जानुपर्ने, भित्र आएर बसेर चाहिँ प्यासेन्जर भरिएका चाहिँ प्लेनहरू चाहिँ उड्न नपाउने, 2 घन्टा 3 घन्टासम्म सडक जाम गर्नु नहुने, सडक जाम गर्ने यो गलत प्रवृत्ति हो। यो रोक्नुपर्छ, यो रोक्नुपर्छ। र व्यापक मात्रामा यसमा जनताको असन्तुष्टि छ, जनताले चाहिँ यसको आलोचना गरेका छन्, यो चाहिँ ठिक भएन, यो त राजतन्त्र जस्तै भयो भनेर भनेका छन्। यसमा उहाँहरूले करेक्सन गर्नुपर्छ, करेक्सन नगरी सुखै पाउनुहुन्न। ल यो हेर्नु होला।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। यो देशको विकास समृद्धि यही नेता यही दलले सम्भव छ?
अब यस्तो छ, हेर्नुहोस्, यो महत्त्वपूर्ण प्रश्न हो। अबको निर्वाचनमा यही पार्टी, यही नेताहरू नै, यी नेताहरू र यो पार्टीहरूलाई मतदाताहरूले चाहिँ तपाईँको तिरस्कार नगरिन्जेलसम्म यो देशमा त अरूले शासन गर्न त पाउँदैनन् होइन। जनताले यिनीहरूलाई भोट हाल्ने, यिनीहरूलाई निर्वाचित गराएर ल्याउने, यिनै मध्ये एउटा पार्टीले बहुमत ल्याउने र चाहिँ सरकार चलाउने हो भनेदेखि त यो गर्नै पर्यो। तर कुरो के हुन्छ भनेदेखि अब यो सरकारको 5 वर्ष पुगिसकेपछि अब जुन चुनाव हुन्छ त्यो चुनावमा यो सरकारले तपाईँको चाहिँ के गर्न सक्यो, के गरेन, के तपाईँको चाहिँ घोषणा गरेको थियो, के सङ्कल्प गरेको थियो, के काम हुन सकेन भन्ने विषयमा व्यापक मात्रामा चाहिँ छलफल बहस हुन्छ, छलफल बहस हुन्छ। यो सरकार सफल भयो भनिन्छ वा असफल भयो भनिन्छ, यसको पर्फर्मेन्स र यसको डेलिभरीको आधारमा होइन भनिन्छ। र यदि यो सरकार असफल सिद्ध भयो भने, यसले पर्फर्मेन्स देखाउन सकेन, जनताको चित्त बुझाउन सकेन भने यो सरकारले फेरि जनमत पाउँदैन है, पाउँदैन। तर अरू कसैले चाहिँ तपाईँको चाहिँ म राष्ट्रिय स्तरमा चाहिँ पार्टी बनाउँछु, म चाहिँ चुनाव लड्छु, म चाहिँ जितेर बहुमत ल्याउँछु भन्ने यो चाहिँ जुन कल्पना मान्छेहरूले गरेका छन्, केही व्यक्तिहरूले गरेका छन् विभिन्न पार्टी गठन गरेर, त्यो चाहिँ तपाईँको त्यो चाहिँ हामी अङ्ग्रेजीमा भन्छौँ क्या, this is not the cake walk होइन। यो तपाईँको चाहिँ केकमा हिँडे जस्तो सजिलो सरल हुँदैन यो कुरो चाहिँ है। पार्टीलाई विस्तार गर्ने भनेको कुरो देशका 77 जिल्लामा तपाईँले कार्यालय खोल्नु पर्यो, त्यहाँ के चाहिँ अफिस खोल्नु पर्यो, त्यहाँ तपाईँको चाहिँ मान्छे भर्ना गर्नु पर्यो, तपाईँको विभिन्न चाहिँ कार्यक्रमहरू आयोजना गर्नु पर्यो, त्यो आयोजना गर्ने ठाउँमा पैसा खर्च गर्नु पर्यो, कार्यकर्ता मोबिलाइजेसन गर्नु पर्यो। आजभोलिका कार्यकर्ता तपाईँको चाहिँ घरको खाएर चाहिँ तपाईँको एउटा पार्टीको चाहिँ कार्यक्रममा हिँड्दैनन् होइन, त्यो सब थेग्न पर्यो।
भनेको मैले ठ्याक्कै तपाईँलाई सोध्न खोजेको, यही व्यवस्थाले नै परिवर्तन हुन्छ यही नेताहरूले, अथवा यिनीहरूको ठाउँमा यो व्यवस्था परिवर्तन
व्यवस्थाको त विकल्प छैन। हेर्नुहोस् है, म विशेष जोड दिएर भन्छु, अब व्यवस्था फेर्ने तपाईँको चाहिँ जो काममा लागियो भनेदेखि यो मुलुक डुब्छ, यो मुलुक फेरि उत्रदैन। यो मुलुकले राजनीतिक व्यवस्थाको अभ्यास धेरै पटक गरिसक्यो होइन, जनताले धेरै दुःख गरे, त्यसैले व्यवस्थाको चाहिँ परिवर्तन सम्भव छैन, गर्नु हुँदैन होइन। नेताहरू तपाईँको चाहिँ जस्तै भनौँ न, अहिले यो बिचमा चाहिँ तपाईँको जति मन्त्रीहरू जति नेताहरूका गतिविधिहरू सार्वजनिक भए होइन, ती नेताहरू अब चाहिँ नेताको रूपमा चाहिँ अबको चुनावपछि आउन सक्दैनन् होइन। या तपाईँको पार्टीभित्रको महाधिवेशनकोबाट चाहिँ होस् अथवा चाहिँ आम निर्वाचनमा चाहिँ बाट होस्, नघुम्न सक्छन्।
यो व्यवस्थाले त त्यही हो नि त।
पहिले इन्डियामा काङ्ग्रेसलाई पनि त्यसै भन्थे होइन, तर त्यो कुरो रहेन। काङ्ग्रेस अब कहाँ पुग्यो कहाँ पुग्यो।
अब नेपालमा त नेकपाको सरकार भए पनि कङ्ग्रेसको सरकार भए पनि परिवर्तनको त आभास त दिन सक्दैनन् उनीहरूले, अथवा त्यो इतिहासले देखाउँछ।
इतिहास त हिजोको कुरा भयो, तर अहिलेको तपाईँको चाहिँ जो जनमत जुन छ, अहिलेको जनमत प्रखर छ, सशक्त छ, एकदम आलोचक छ, निडर छ, निर्भय छ होइन, निर्भीक छ। र उसले चाहिँ तपाईँको चाहिँ यसले गर्यो, उसले गर्यो, यसले सक्यो, यसले सकेन, यो नेता ठिक, यो बेठिक, यो नेता प्रभावकारी, यो नेता प्रभावकारी छैन, यो पार्टी ठिक, यो पार्टी बेठिक भन्ने कुरो चाहिँ सञ्चार माध्यम, नागरिक समाज र तपाईँको चाहिँ आम नागरिकले पनि मूल्याङ्कन गर्छन् र यसको परिणाम भनेको तपाईँको चाहिँ पछिको निर्वाचनमा हुन्छ। जस्तै तपाईँले चाहिँ गुठी चाहिँ त्यो विधेयकमा साह्रै ठुलो गल्ती भयो, त्यो गल्तीको कारणले गर्दाखेरि चाहिँ स्वयं नेकपाका सांसदहरू नै विरोधमा उठे होइन। त्यसैले 2/3 बहुमतको सरकारले आफूले दर्ता गराएको चाहिँ विधेयक चाहिँ फिर्ता लिने भनेको कुरो चान्चुने कुरा होइन, चान्चुने कुरा हुँदै होइन, गम्भीर कुरा हो, महत्त्वपूर्ण कुरा हो होइन। तर जनता असन्तुष्ट भएपछि त त्यसो गर्नु त बाध्य भयो नि त सरकार।
लोकतान्त्रिक मुलुकमा त जनता जनार्दन हुन्छ नि।
बस जनता जनार्दन हुनु, सार्वभौम सत्ता त उनीहरूको हातमा छ। त जनताले कसरी एसर्ट गर्न सक्छन् आफूलाई, त्यसमा भर पर्छ क्या।
अब हामी कार्यक्रमको कन्क्लुजन गरौँ सर।
अब अहिले हेर्नुहोस्, अहिले तपाईँको चाहिँ अहिले तपाईँले अघि पनि उठाउनुभयो कि राष्ट्रपति बाहिर जाँदा भित्र आउँदा, प्रधानमन्त्री बाहिर जाँदा भित्र आउँदा, सडक जाम गर्ने, सडक चाहिँ तपाईँको चाहिँ आवागमन रोकिदिने गाडीहरूको, तपाईँको एरोप्लेनका रोकिदिने, यो कुरो कसैलाई चित्त बुझेको छैन।
यति मात्र होइन, तपाईँको अर्को लाजमर्दो कुरो त के छ भने राष्ट्रपति कुनै जिल्लामा भ्रमण जाँदा अथवा विदेशी पाहुना प्रधानमन्त्री मन्त्री आउँदा पनि रातारात त्यहाँ कालोपत्रे हुन्छ, भोलिपल्ट फेरि त्यो पानीले पखाल्छ, फेरि खाल्डा बन्छ। यो जतिको लाजमर्दो कुरो त के हुन्छ र?
यो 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 रोकिनुपर्छ, यो रोकिन्छ,
कहिलेसम्म भन्ने प्रश्न छ नि त।
होइन, यो रोकिन्छ। यसको किनभने यो कुरो त सार्वजनिक भयो नि। पञ्चायतकालमा यस्ता कुरा हुन्थे। पञ्चायतकालमा हामीले के सुन्थ्यौँ भने राजाको तपाईँको चाहिँ विकास क्षेत्रको भ्रमण गर्दाखेरि होइन, रातारात चाहिँ ठुल्ठुला फलेका काउली, रातारात चाहिँ तपाईँको चाहिँ ठुल्ठुला राता राता चाहिँ जो मुला लर गाड्थे अरे होइन, बाटोमा गाड्थे र अनि त्यो सकिएपछि चाहिँ जो भ्रमण सकिएपछि अनि चाहिँ त्यो ओखलेर कोही कोहीले खान्थे खान्थे। र एकपटक त चाहिँ राजाको के कारणले अलिकति ढिलाइ भयो, ढिलाइ भएर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो काउली पनि मुला पनि सबै ओइल आएको फेला पऱ्यो होइन। अनि कसरी यस्तो भयो भनेर चाहिँ भन्दाखेरि यी कुराहरू बाहिर आए। अहिले त ठाउँको ठाउँ तपाईँको चाहिँ यहीँ गल्ती भयो है भनेर फोटोसहित तपाईँको चाहिँ मिडियामा आउँछ है। आएपछि फेरि त्यसो गर्ने हिम्मत चाहिँ एकपटक गर्ला, दुईपटक गर्ला, तर त्यो चाहिँ के भनेदेखि त्यो मान्छे टार्गेटेड हुन्छ त्यसो गर्नेहरू र त्यो निरुत्साहित हुन्छ।
तर
कुरो के हो भन्नुहुन्छ भने लोक विकास र सुधारको चाहिँ दृष्टिकोणले लोकतन्त्रलाई ढिलो व्यवस्था मानिन्छ।
यो व्यवस्थाले त दण्डहीनतालाई त एकदमै चाहिँ प्रोत्साहन गरेको छ नि।
होइन होइन होइन, दण्डहीनतालाई चाहिँ यो चाहिँ व्यवस्थालाई दोष दिन सकिँदैन होइन। यो तपाईँको चाहिँ नेतृत्व, सरकारको नेतृत्व गर्नेहरूको दोष हो होइन। यहाँ के छ भन्नुहुन्छ भने नि, यहाँ के छ भन्नुहुन्छ भने सबै कुरा बिगारेको भनेको तपाईँको भनसुनले हो।
ठिक छ डाक्टर साहब।
सुशासन किन हुँदैन? भनसुनको कारणले हुँदैन, भनसुनलाई सुनेको कारणले हुँदैन होइन। दण्डहीनता तपाईँको एउटा एउटा कुनै नेताको चाहिँ संरक्षणमा बसेको कुनै अपराधीले कुनै अपराध गर्यो, पुलिसले त्यसलाई समातेर लिएर आयो, त्यो नेताले उसलाई चाहिँ छोड्दै कि छोड्दै भनेर भन्छ होइन। कसैले पनि तपाईँको चाहिँ कुनै भ्रष्टाचार गर्यो, अब त्यो भ्रष्टाचार गरेको पैसा जसलाई जुन नेतालाई खुवाउने गरेको थियो होइन, उसले चाहिँ कारवाही नगर भनेर भन्छ र उसले मान्यो भनेदेखि चाहिँ त्यो गयो, व्यवस्थालाई दोष लाग्यो होइन। तर दोष चाहिँ के भनेदेखि भनसुन गर्ने र भनसुन कुरा सुन्ने, मान्ने, स्वीकार गर्ने र कारवाही नगर्ने, कुरो त्यहाँ हो, व्यवस्थासँग सम्बन्धित छैन। यो किन भन्नुहुन्छ भने नेताहरूले भन्न सक्नु पर्यो कि म गलत काम गर्ने मान्छेको म समर्थन गर्दिनँ, होइन, त अपराध गर्दै हिँड्ने, मेरो नाम मुछिने, म बदनाम हुने भन्न सक्नु पर्यो।
त्यो त तपाईँको प्रत्येक सरकारी अफिसमा जाने हो भने हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारलाई बहिष्कार गर्छौँ भनेर टाँसिएको हुन्छ, तर टाँसिएर लेखेर मात्र त भएन नि त।
त्यो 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 होइन होइन, त्यो कुरा के हो भने नि, त्यो कुरा तपाईँको खालि बाहिर देखाउनको लागि मात्रै हो क्या। त्यो बाहिर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको समुदायलाई हामीले यसो गरेका छौँ भन्ने त्यो कुराले हुँदैन है। तर तपाईँले अहिले चाहिँ के भयो भनेदेखि गरिस् ठिक छ, तर चाहिँ खोइ त खान छोडिएनन् है। व्यवहारमा त्यो कुरो कन्ट्रोल हुनु पऱ्यो नि, व्यवहारमा नियन्त्रण हुनु पऱ्यो नि, लेखेर कहीँ हुन्छ भन्ने आवाज त सँगसँगै आइरहेछ होइन। त्यसैले खालि त्यो देखावटी कुरा हो, त्यो मुखडाको लगाएको कुरा हो, त्यसले व्यवहारमा परिवर्तन ल्याएको छैन भन्ने भएपछि तपाईँको चाहिँ त्यसमा पनि सुधार हुन्छ। मैले अघि नै भने लोकतन्त्र विकास र सुधारको दृष्टिकोणले ढिलो व्यवस्था हो। किनभने नागरिकको चेतना नभइकन, उसले महसुस नगरिकन, नेताहरूले यो कुरा जाने राम्रोसँग चाहिँ कन्भिन्स नेताहरू नभइकन, कन्भिन्स भएर पनि अब यसलाई सुधार गर्नु पऱ्यो, यो त अति भयो नभनिकन, आफ्नो नेतृत्व दाउमा पऱ्यो, अब म यही कन्टिन्यू गरेँ भनेदेखि म नेता हुन सक्दिनँ भन्ने महसुस नगरिकन सुधार हुँदैन क्या।
डाक्टर साहब, अब हामी निष्कर्षमा जाउँ।
ल
तपाईँ 25+ समूहको सदस्य पनि हुनुहुन्छ। 25+ को उद्देश्य भनेको त राजा फर्काउने नै हो। फेरि
त्यस्तो लाग्दैन मलाई। राजा फर्काउने उद्देश्य हो भने म भोलिदेखि आउन्न।
राजा फर्काउने उद्देश्य होइन यो। तपाईँ केही महिनादेखि कार्यक्रम चलिरहेको छ, खास गरी देशको चिन्तन गरिरहनु भएको छ।
होइन होइन,
अब यो देश बचाउने भनेको
देशको चिन्ता हामीले के गरेका छौँ भने नागरिकताको बारेमा हामीले चिन्तन गऱ्यौँ, हामीले सीमाको बारेमा चिन्तन गऱ्यौँ, हामीले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार बढेको सम्बन्धमा हामीले चिन्तन मनन गऱ्यौँ होइन। हामीले यस्ता चाहिँ व्यथितिहरू जुन जुन बढे, जुन अराजकता बढ्यो, जुन हामीले चाहिँ देशको चाहिँ माटोलाई सुरक्षा गर्न सक्दैनौँ कि भन्ने कुराहरू शङ्का देखा पर्यो, त्यो बेलामा हामीले चिन्तन मनन गरेका छौँ। तर राजा फर्काउनुपर्छ भनेर चाहिँ ओपनली यहाँ छलफल भएको पनि छैन, कसैले भन्ने आँट गरेको पनि छैन। यदि त्यो भनेर त्यसतर्फ अलि बढी मान्छेहरू जान थाले, भन्न थाले भने त्यो दिनदेखि म उपस्थित हुन्न।
तर तपाईँकै समूहका केही व्यक्तिहरूले त राजा फर्काउनु पर्छ भनेर मैले परोक्ष प्रत्यक्ष रूपमा सुनिरहेको छु।
अब यो बैठकमा औपचारिक रूपमा नभनेको कुराको म ग्यारेन्टी दिन सक्दिनँ होइन। मान्छेहरू छन् त्यो अनुमान गर्न सकिन्छ, तर उनीहरूले यो सबै किसिमको चाहिँ यो मान्छेहरूको भेला भएको ठाउँमा उनीहरूले खुला रूपमा राजतन्त्र फर्काउनुपर्छ भनेर चाहिँ कसैले बोलेको पनि छैन होइन, कसैले चाहिँ प्रस्ताव गरेको पनि छैन, त्यो छलफल बहसमा आएको पनि छैन।
उद्देश्य चाहिँ के त 25+ समूहको?
होइन, हाम्रो 11 बुँदे चार्टर छ, 11 बुँदे चार्टर छ। त्यो चार्टरमा लोकतन्त्र, तपाईँको मानवाधिकार, तपाईँको चाहिँ आवधिक निर्वाचन इत्यादि कुराहरू चाहिँ स्वीकार गर्नुपर्छ, स्वीकार गरिनेछ भनेर लेखिया छ।
यो 25+ समूहले कथम कदाचित उदाहरणको लागि म भन्दैछु, राजतन्त्र फर्क्यो भने त फेरि यसलाई चाहिँ स्वीकारेर अघि पनि त बढ्नु पर्यो होला।
त्यसमा राजतन्त्रको नाम छैन।
फेरि
तर त्यसो भयो भने पनि जो जो राजतन्त्रको पक्षमा छन् ती मान्छेहरू त्यसमा लाग्लान्। म चाहिँ लाग्दैन, राजतन्त्र फर्कँदैन भन्नेमा म विश्वस्त छु।
तपाईँ राजतन्त्रको पक्षमा हुनु।
त्यसैले किन त्यो अनावश्यक चाहिँ गर्ने? यो फेरि प्रतिगमन हो क्या। फेरि त्यो राजतन्त्रलाई फाल्नको निमित्त अर्को जनआन्दोलनको आवश्यकता पर्छ, फेरि अस्थिरता हुन्छ होइन। त्यो किन गर्ने? हामीले त्यो चरण पार गरेर आइसकेका छौँ। समाज अगाडि बढिसकेको छ भने अहिले समाज अगाडि बढेर जुन संस्थागत भएको छ यसलाई चाहिँ कायम राखौँ, यसमा चाहिँ सुधार संशोधन गर्नुपर्ने भए यसमा गरौँ, यसलाई परिमार्जन गरौँ, तर पछाडि नफर्कौँ।
यही दलीय व्यवस्था राख्ने हो भने त देखियो नि होइन, यो लोकतन्त्र आएको 30 वर्ष भयो, यो दलीय व्यवस्थामा देशको लागि उपयुक्त काम नहुने रहेछ भन्ने कुरा त
तर लोकतन्त्रको विकल्प छैन।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ बढी लोकतन्त्र हो, अझ बढी संस्थागत लोकतन्त्र हो। यसैलाई सुधार सुदृढ गर्नुपर्छ, यसैबाट स्थायित्व र स्थिरता हुन्छ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद।
हस्, thank you.